बिचरी भुन्टीले धेरै ठुला ठुला यातनाहरू सहँदै आएकी थिइन्, तर आज त अति नै भयो कि जुन कुरा उसले सहनै नसकेर बेहोस भएर ढलेकी छिन्। बिचरा भुन्टीलाई उपचारको लागि भूपेन्द्रले ढोका फुटाएरै लिएर गए हस्पिटल, तर हस्पिटल पुग्दा डाक्टरले यस्तो गरे खुलासा। हो दर्शकवृन्द, बिचरा भुन्टीलाई बिना कारण बिना गल्ती नै यति धेरै सजाय दिइरहेका छन् कि भूपेन्द्रका परिवारले सायदै त्यो कसैले सहन र भुल्न भने सक्दैन। किन यतिसम्म हेपिरहेका छन् र पेलिरहेका छन्? वास्तविकता के हो भनेर बुझ्दै नबुझी भूपेन्द्रले सम्म पनि आफ्नै श्रीमती भुन्टीलाई गाला चड्काएर भन्नु नभन्नु र सुनाउनु नसुनाउनु सारा कुरा सुनाए। बहिनी र भाइको बेउरा र बानी कस्तो छ भन्ने कुरा यथार्थ थाहा पाएका भूपेन्द्रले यतिसम्म गर्छन् होला भन्ने हामीले सोचेका सम्म पनि थिएनौँ। तर आज भूपेन्द्रले देखाएको व्यवहार र हरकतले भने एकदमै ठुलो चिन्ताजनक बनाएको छ। बिचरी भुन्टीको जिन्दगीमाथि अझै कति ठुला ठुला समस्याहरू आउने हुन् भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। एकातिर आमाको उपचार गर्नु छ, अर्कोतिर भुन्टी बेहोस भएर ढलेकी छिन्। जसको आसमा सहर आउँदैछन् त्यो टोकले भने बेरोजगार छन्। आखिर अब आमाको उपचार कसले गर्छ र कसरी फर्किएर जान्छन्, निको भएर जान्छन् आमा भन्ने कुरासम्म पनि थाहा छैन। तर भुन्टी भने बेहोस भएर ढलिरहेकी छिन्। बिचरा भुन्टीलाई अब उसैलाई उपचारको आवश्यक परिरहेको छ। अब यो बेलामा भूपेन्द्रको कान भरेर भाइ र बहिनीले भने भूपेन्द्रलाई भुन्टीको खिलाफ बनाएका छन् र उता गाउँमा भएकी सासू अर्थात् बालकुमारी पनि भुन्टीलाई अब जेल हुने भो भन्दा एकदमै खुसी मनाइरहेकी छिन्। वास्तविकता के हो भन्ने कुरा थाहा पाउनु छैन। सारा दोष जति भुन्टीलाई नै लगाउने र भुन्टीलाई नै हेप्नेहरूलाई भने अब त्यत्तिकै छोड्न भने मिल्दैन। तर अब भुन्टी आफै लड्न नसकेपछि त्यहाँ सुकुमाया आउनुपर्छ र सुकुमायाले सबै कुरा मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईहरूलाई के लाग्छ तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
दर्शकवृन्द, मैले चाहिँ भुन्टी सिरियलको रिभ्यू साथसाथै मैले चाहिँ यो मेरो घरको प्लान्ट्सहरू हजुरहरूलाई देखाइरहेको छु। मलाई चाहिँ एकदम प्लान्ट्सहरू मनपर्छ, त्यसैले गर्दाखेरि यहाँ घर वरिपरि घरभरि भित्र सबै मैले रोपेको छु, तर मैले भित्रको हजुरहरूलाई सो गरेको छुइनँ। र मलाई यो येल्लो येल्लो स्न्याक प्लान्ट्सहरू चाहिँ मलाई साह्रै मनपर्छ, त्यसैले मैले यो धेरै रोपेको छु अहिले।